सम्पूर्णमा कक्षा 12 को रिजल्ट वेटिङ गर्ने यानि कि रिटोटलको रिजल्ट वेटिङ गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार भन्न चाहन्छु। तपाईहरुको रिजल्ट चाहिँ आउने सम्भावना एकदमै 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 पाइपलाइनमा छ। तपाईहरुलाई यो जानकारी गराउँछु र तपाईहरुको रिजल्ट चाहिँ एकै लटमा आउँछ है। मैले भन्न खोजेको पहिला पहिला चाहिँ फर्स्ट लट सेकेन्ड लट गरेर आउँथ्यो भने अहिले चाहिँ तपाईहरुको 20 गतेबाट रिटोटल गरेर 30 गतेसम्म टाइमिङ थियो भने त्यो बिचमा सम्पूर्ण गर्नुभएको जो जोले गर्नुभएको छ उहाँहरू सम्पूर्णको एकैचोटिमा रिजल्ट आउँछ। यो कुरा चाहिँ बुझ्नु होला भन्न चाहन्छु। र रिजल्ट हेर्ने तरिका चाहिँ तपाईँले एनइबीको साइटबाट हेर्न सक्नुहुन्छ। चेन्ज हुनेहरूको मात्र रिजल्ट तपाईँहरूको त्यहाँनिर देखाउँछ, चेन्ज नहुनेहरूको रिजल्ट तपाईँहरूको आउँदैन। यानि कि तपाईँको मार्क्स चेन्ज छ भने मात्र तपाईँको रिजल्ट आउँछ, नत्र रिजल्ट आउँदैन भनेर बुझ्नु होला। र त्योबाट पनि तपाईँले चित्त बुझेन भने रिचेक गर्न मिल्छ। रिचेकको बारेमा मैले पोस्टहरू गरेको छु, भिडियोहरू पनि बनाएको छु, हेर्नु होला भन्न चाहन्छु। र धेरै साथीहरूले मलाई म्यासेज गरेको भएको कारणले गर्दाखेरि मैले भिडियो बनाएको। तपाईँको रिजल्ट चाहिँ लट लट गरेर नआउने भएको छ र रिजल्ट एकैचोटि आउने भएको छ, यो कुरा पनि बुझ्नु होला। र रिजल्टको डेट चाहिँ कहिले आउँछ भनेर चाहिँ कुनै माइकल लाललाई पनि थाहा हुँदैन। किन भन्दाखेरि तपाईँको एनइबीले चाहिँ कसैलाई जानकारी दिँदैन यति गते दिन्छु भनेर। त्यस कारणले गर्दाखेरि तपाईँको यो बिच योदेखि यो बिचमा चाहिँ हामी निकाल्छौँ भनेर चाहिँ ऱ्यान्डमली त्यो टाइमिङ भने हुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई पनि त्यही टाइमिङ भनेको थिएँ, 15 गतेसम्ममा आउँछ भनेर जानकारी आएको थियो। त्यस कारणले गर्दाखेरि आज तपाईँको 13 गते होला, 13 गते आज फ्राइडे हो, भोलि बन्द हो। त्यस कारणले गर्दा आज आउने सम्भावना एकदमै प्रबल छ र आउँछ नै भने होइन, प्रबल छ। त्यस कारणले गर्दा वेटिङ गर्नु होला। आज आएन भने सोमबार मङ्गलबारभित्रमा तपाईँको आउने सम्भावना एकदमै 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 धेरै छ भन्न चाहन्छु। हस्त नमस्ते। रिजल्ट आउनुभन्दा अगाडि हामीलाई थाहा हुन्छ, हामी रिजल्ट आइसकेपछि हामी तपाईँहरूलाई पोस्ट गरिदिन्छौँ। रिजल्ट हेर्ने तरिकाहरू एकदमै सजिलो छ, पिडिएफबाट हेर्नुपर्छ। तपाईँको त्यस्तो आइडी पासवर्ड लाएर हेर्न मिल्दैन, पिडिएफबाट हेर्ने। तपाईँको आफ्नो सिम्बल नम्बर छ भने चेन्ज भएको रहेछ भनेर बुझ्नु होला, सिम्बल नम्बर छैन भने सक्यो, तपाईँको चेन्ज भएन भनेर बुझ्नु होला। हस्त धन्यवाद। सबै कुराहरू मैले यही भिडियोमा तपाईँलाई जानकारी दिएको छु। फेरि तपाईँले एउटै कुरा नसोध्नु होला, बरु बुझ्नु भएन भने चारचोटि यही भिडियो सुन्नु होला। हस्त नमस्ते। मलाई फलो गर्नुभएको छैन यानि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र एउटा कमेन्ट गरिदिनु होला। जसले हेर्नुहुन्छ कमेन्ट प्लिज गरिदिनु होला, इङ्गेज बढाइदिनु होला। हस्त नमस्ते, बाई।